एनडब्लुसी 8 अक्टोबरमा हुने भएको छ। अनेस्टली भन्दा चाहिँ लास्टै ढिला भएको छ योपालि। लास्ट इभेन्ट एनडब्लुसी 7 डिसेम्बरमा भएको थियो 2025मा, एन्ड त्यसको 10 महिनापछि एनडब्लुसी 8 हुनेवाला छ। इसिएस 2 पछि लगत्तै हुन्छ कि जस्तो चाहिँ लागेको थियो, बट त्यस्तो भएन। एनडब्लुसीको 2025मा तिनवटा इभेन्ट भएको हो। एनडब्लुसी 5 जनवरीमा, एनडब्लुसी 6 मेमा एन्ड लास्ट इभेन्ट एनडब्लुसी 7 डिसेम्बरमा। एनडब्लुसी भनेको नेपालकै बिगेस्ट एमएमए इभेन्ट हो एन्ड ढिलो हुँदा चाहिँ अलि नमजा लाग्दो रहेछ। बट अफकोर्स सायद धेरै कुराहरू चेन्ज गर्दै पनि होलान् रोड टु युएफसी इभेन्ट देखेर। ड्युज पिया लामाले गफ गफ पासमा नि भनेका थिए युएफसी इभेन्टको लेभल कहाँ छ भनेर, सो अलि इम्प्रुभ गर्न लागेका नि हुन सक्छन्। ढिला आउनुको कारण चाहिँ रियलमा के हो थाहा छैन, बट यति धेरै टाइम लगाएपछि रिजल्ट पनि ब्याङ्गर त खोजिन्छ नै एज अ फ्यान्स, राइट? एनडब्लुसी 8को इभेन्ट आउन ढिला भयो नि बिचमा आउँदैछन् अरू दुईवटा इभेन्ट। अगस्तमा हुनेछ कुरुक्षेत्र टुर्नामेन्ट, जसमा फाइट फाइनलसम्म जित्नेले एनडब्लुसीमा फाइट गर्न पाउनेछन्। जुन टुर्नामेन्ट चाहिँ मलाई राम्रो लाग्यो। जति पनि ट्यालेन्टेड फाइटर छन्, उनीहरूले एनडब्लुसी जस्तो बिग इभेन्टमा डाइरेक्ट फाइट गर्न नपाए नि कुरुक्षेत्रमा फाइट गरेर आफूलाई प्रुभ गर्ने मौका पाउनेछन्। यो टुर्नामेन्ट स्टाइल चाहिँ अनेस्टली भन्दा चाहिँ बबाल लागेको छ। त्यस्तै यो त भयो अगस्तमा, राइट? त्यसपछि सेप्टेम्बरमा हुनेछ वारियर सिरिज 4, अनि मात्र आउनेछ एनडब्लुसी 8 इभेन्ट, बिग इभेन्ट। एनडब्लुसी 7 पोखरामा भएको थियो। हेरौँ एनडब्लुसी 8 कहाँ हुन्छ, सायद काठमाडौँमा नै होला। जहाँ भयो नि फाइट फ्यान्सले एटेन्ड चाहिँ गर्नै पर्छ है त। जुलाई 18मा हुने मेन इभेन्ट फाइट ड्रिकस डुप्लेसिस भर्सेस कामारु उस्मानको फाइटको ब्रेकडाउन गरौँ है त, एन्ड अर्ली प्रेडिक्सन दिने ट्राई पनि गरौँ। लास्ट फाइट ड्रिकसले जुन तरिकाले हारे नि, टेकडाउन भए पनि गेमलाई स्ट्यान्डमा ल्याउँछु भनिरहेको थिए फाइट हुनु अघि, बट फाइटमा खामजातले एक चान्स पनि दिएनन्। अब के कामारु उस्मानको रेस्लिङको अगाडि टिक्लान् त? कामारु उस्मानले लास्ट फाइट ज्याकिन बक्लीलाई पनि त्यस्तै तरिकाले जितेर आछन्। अब यो फाइटमा पनि कामारुले स्योर गेमलाई ग्राउन्डमा लग्ने ट्राई गर्नेछन्। अनि के डिडिपीले डिफेन्ड गर्न सक्लान् त? यसमा हेरौँ के हुन्छ। तर मलाई लाग्छ फर्स्ट राउन्डमा टेकडाउन गर्न सक्सेस हुनेछन् कामारु उस्मान, बट त्यो राउन्डपछि चाहिँ डिडिपीलाई हराउन कि त खामजात जसरी डोमिनेट गर्न सक्नु पर्यो, जुन कामारुले सक्छन् जस्तो लाग्दैन, त्यो पनि डिडिपी जस्तो कार्डियो डेन्जर भएको अपोनेन्टलाई। धेरैले खामजातले डिडिपीलाई फुल डोमिनेट गरेदेखि साइड लाइन गरिरहेछन् डिडिपीलाई, बट म्यान, मिडल वेट डिभिजनमा वान अफ the best हुन् डिडिपी। ट्र्यास टकदेखि लिएर फाइटसम्म बबाल हुन्छ, बट यस लास्ट फाइटमा केही गर्न सकेनन्। यो फाइट चाहिँ जित्नै पर्नेछ। कामारु उस्मानको नि I'm a big fan, but एजको कुरालाई नि कन्सिडर गर्नुपर्छ। लियोनको हेडकिक अगाडिको कामारु उस्मानको लेभल छुट्टै थियो। म्यासभिडललाई कस्तो नकआउट गरिदिएका थिए र म्यासभिडलको ट्र्यास टकलाई जिरो गराइदिएका थिए। बट अहिले त्यो कन्डिसनमा कामारु उस्मान छन् जस्तो लाग्दैन। फेरि युएफसीमा क्वेसन यही हो, 37 एज भएका जस्टिनले इलिया जस्तो प्राइम फाइटरलाई हराउन सक्छन् भने यहाँ त्यस्तो नहोला भन्न चाहिँ सकिन्न। सो वान साइडेड फाइट होला भनेर चाहिँ सोच्नु भएन। तर पनि अर्ली प्रेडिक्सन दिनु पऱ्यो भने चाहिँ ड्रिकस डुप्लेसिसले नै जित्छन् जस्तो लाग्छ र जितुन् पनि। फेरि ड्रिकस भर्सेस स्ट्रिकल्यान्डको रिम्याच हेर्न मन छ। ट्र्यास टकमा स्ट्रिकल्यान्डलाई सटअप गरिदिएका थिए डिडिपीले पहिलेको फाइटमा। सो स्योर हो, रिम्याच भयो भने फेरि ट्र्यास टकको लेभल डेन्जर माथि पुग्नेछ। एकजनाले खामजातबाट डोमिनेट भएर हारेका छन्, एकजनाले खामजातलाई हराएर युएफसीमा नै बिगेस्ट अपसेट क्रिएट गरिदिएका छन्। सो स्ट्रिकल्यान्डले त पोक त स्योर गर्नेछन्, बट त्यसको लागि कामारु उस्मानलाई डिडिपीले हराउनु पर्यो। यदि यो फाइट नि डिडिपीले हारेमा त अफ्रिकन च्याम्पियन देख्न गाह्रै पर्छ। अब युएफसी फाइट नाइटको कुरा गर्दा चाहिँ बबाल भएको। मेन कार्डमा ब्याक टु ब्याक फिनिस आइरहेको थियो, सँगै प्रेडिक्सन पनि मिल्यो मेन इभेन्टको। फर्स्ट एन्ड सेकेन्ड राउन्डमा मेनल कापेले हारिरहेको थिए, बट थर्ड राउन्डमा क्याच गरिदिइहाले। त्यही हो क्या गाइज, कापेसँग मस्त पावर छ, जो रिम्याचमा रिभेन्ज लिए जस्तै भयो। तर कापेको टेकडाउन डिफेन्स चाहिँ स्टिल कमजोर छ। टाइटल फाइट गर्नु छ भने त यस ग्राप्लिङ मस्त इम्प्रुभ गर्नुपर्नेछ। यदि एलेक्जेन्डर प्यान्टोजा च्याम्पियन बन्यो भने र यस जहाँसम्म लाग्छ यदि जोसुवा भ्यानसँग रिम्याच भयो भने बन्छन् होला पनि। तर अहिले नै जोसुवा भ्यानसँग फाइट भयो भने चाहिँ स्ट्राइकिङ गेम हुनेछ र यही नै बेस्ट हो म्यानल कापेको लागि। त्यस्तै भिनिसियस ओलिभेराले नि फाइट जिते, त्यो पनि नकआउट गरेर। बटिस्टासँगको फाइटमा प्रेडिक्सन रङ भएको थियो, बट यसमा चाहिँ मिल्यो। उनले अझै कार्डियो चाहिँ सुधार्नु पर्नेछ। ओभरअल भन्दा चाहिँ यो फाइट कार्ड सोचेको भन्दा चाहिँ बबाल नै हो। लगभग हरेक फाइट फिनिस भइरहेका थिए, त्यो पनि अर्ली राउन्डमा, जसले गर्दा मेन इभेन्ट नि छिट्टै आएको थियो।